नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। नेपाल व्यथितिको चाङमा थुप्रिएको छ। अहिले नेपाली नागरिकले हरेक ठाउँमा समस्या भोगिरहेका छन्। स्वदेशमा हुँदा होस् वा विदेश जाँदा नागरिकमाथिको ज्याजती रोकिएको छैन। सरकारले जिम्मेवारीपूर्वक पेश हुने कार्यक्रम नै ल्याउन लागिरहेको छैन। यसले जनता करका स्रोत बाहेक होइनन् भन्ने सन्देश प्रभाव भइरहेको छ। ऊर्जा मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणको कार्यकारी अधिकार प्राधिकरण नेतृत्वलाई दिएका कारण बक्यौता विवाद समाधान गर्न सकिएन भनिरहेका छन्। 81 चर्को भाडा तोकेर सर्वसाधारण र नेपाल भित्रिने पर्यटकलाई रोक्ने गरी अघि बढेका विमान कम्पनीहरूले लुटिरहे पनि पर्यटन मन्त्री बद्री पाण्डेले भाडादर के कस्तो छ भनेर बुझ्न बल्ल फुर्सद पाएका छन्। यता सञ्चार मन्त्री समेत रहेका नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भनिरहेका छन्, मन्त्री बन्न खास योग्यता नै चाहिन्न, ठूला नेताको आशीर्वाद भए पुग्छ। यी प्रतिनिधि पात्र मात्रै हुन्। सरकारका प्रवक्ता गुरुङले भनेको कुरा धेरै हदसम्म साँचो हो। मन्त्री बन्ने योग्यता सांसद चुनिए पुग्यो। क्षमता, दक्षता र कार्य अनुभव केही आवश्यकै पर्दैन। गुरुङ केही इमान्दार पनि छन्। उनले आफूलाई सञ्चारबारे धेरै थाहा नभएको पनि स्वीकार गरेका छन्। तर प्रश्न त उनीमाथि पनि उठ्छ, जानकारी धेरै नभए किन मन्त्री बनेको? तर सोध्ने कसले, रोक्ने कसले? राजनीतिक प्रणाली नै यस्तै भएपछि राजनीतिज्ञले आफ्नो अनुभव, सिप, समाज र राज्यलाई मानवमैत्री बनाउने गरी कदम चाल्ने हो। राजनीति नीतिको पनि नीति हो, तर राजनीति नै आदर्शच्युत बनिसकेपछि यसको खास प्रभाव भने हुन्न। सरकारमा रहेका केही थान मन्त्रीहरूलाई अहिले पनि आफ्नो कार्यक्षेत्र थाहा छैन र बुझ्ने कोसिस पनि गर्दैनन्। नेपालको पर्यटन क्षेत्रलाई तहस नहस पार्ने र सर्वसाधारणको ढाड सेक्ने गरी बढेको हवाई भाडा नियन्त्रण सरकारले गर्नु पर्दैन। कर्मचारीको जवाब सुनेर अवाक भए भन्ने मन्त्रीको योग्यतामाथिका प्रश्न स्वाभाविक बनेका छन्। प्रधानमन्त्री सहित कार्यकारी पद लिएको दलले सडकमा प्रदर्शन गर्ने, मन्त्रीलाई जिम्मेवारी थाहा नहुने, कर्मचारी सरकारी संयन्त्र घुसमा मात्रै रमाउने, भ्रष्टाचारमा मिलीभगत हुने मात्रै हो भने यस्तो कहिलेसम्म टिक्ला? जनताको यो स्वाभाविक प्रश्न हो।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। कांग्रेसको आकस्मिक प्रस्तावले प्रधानमन्त्री ओलीलाई तनाव। गगन थापाको नेतृत्वमा कांग्रेसले मन्त्री पठाउने तयारीले गठबन्धनमा तरङ्ग। आन्तरिक राजनीतिक समीकरणमा पनि उथलपुथलको संकेत।
इमान्दारितापूर्वक यसलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भ यसको वातावरण जिल्ला तहमा तल पनि हामीले बनाउनु पर्नेछ।
बीआरआईमा ऋण स्वीकार्न नसकिने कांग्रेसको अडानले प्रधानमन्त्री ओलीको चीन भ्रमण सङ्कटतर्फ। बीआरआईको चर्चापछि विदेशीहरू पनि सक्रिय। बीआरआई नगिजोल्न एमालेको चेतावनी।
जब कार्यान्वयन गर्ने बेला हुन्छ त्यसपछि त्यसलाई गिजोल्ने खालको।
कांग्रेस एमालेको गठबन्धनकै बीच रुकुम पूर्वमा माओवादीका जगत वडाध्यक्षमा निर्विरोध उम्मेद्वारले धोका दिएको भन्दै एमाले क्रुद्ध। जिल्ला समन्वय समिति कैलाली प्रमुखमा कांग्रेसकी टीका कुमारी निर्विरोध निर्वाचित।
जगत घरती मगर निर्विरोध उहाँलाई हार्दिक बधाई दिन चाहन्छु पार्टीको तर्फबाट।
किर्तिपुर नगरपालिकाको मेयर पदका लागि 20 उम्मेद्वार प्रतिस्पर्धामा कांग्रेस एमाले एक्लै भिड्दा माओवादीलाई नेकपा यसको साथ, निर्वाचन जित्नै आफ्नै रटान। र सर्वाधिक बलि दिइने बाराको गढीमाई मेलामा 50 लाख दर्शनार्थी आउने अनुमान। 5 वर्षमा एक पटक मात्रै मेला। विशेष पूजा अन्तिम चरणमा पुगेसँगै बढ्न थाले भक्तजन। हामी निरन्तर न्युजमा छौँ। केपी ओली नेतृत्वको सरकारमा व्यापक हेरफेरको प्रस्तावसहित कांग्रेसले अनौठो प्रस्ताव पेश गरेको छ। मन्त्रीको कार्य सम्पादन क्षमतादेखि अनेक विषय उठाउँदै कांग्रेसले सेट नै फिर्ता बोलाएर नयाँ पठाउने प्रस्ताव राखेपछि प्रधानमन्त्री ओली झस्किएका छन्। तर के ओलीलाई कांग्रेसले दिएको यो प्रस्तावले सरकार सहज बनाउनेतर्फ केन्द्रित गर्न सहयोग पुग्ला त? एक रिपोर्ट।
मन्त्रिपरिषदको बैठक डाकेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई मंगलबार एकाएक राजनैतिक संयन्त्रको बैठक डाक्नुपर्ने स्थिति आइलाग्यो। ओलीले नसोचेको बैठक डाक्नु परेपछि त्यो बैठक लामो समय चल्यो, तर निर्णयमा भने पुग्न सकेन। कंग्रेसले उच्च तहमा ओलीलाई सरकारको सेट नै फेर्ने प्रस्ताव राखेको छ। कंग्रेस महामन्त्री गगन थापाको नेतृत्वमा कंग्रेसले मन्त्रीहरू पठाउने र अहिलेका धेरै मन्त्रीहरूलाई फिर्ता बोलाउने तयारी देखिन्छ, जुन विषय ओलीका लागि अपेक्षित विषय नै होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले कंग्रेसबाट कसको नेतृत्वमा सरकारमा आउने भन्ने विषय कंग्रेसको आन्तरिक विषय भए पनि यसलाई धेरै चलाउन खोज्दा समस्या निम्त्याउन सक्ने अर्थमा बुझेका छन्। यद्यपि कंग्रेसको आन्तरिक राजनीतिमा आएको बदलावले अब नयाँ कोर्स समातिसकेको बताइन्छ। कंग्रेसमा फेरिँदै समीकरण। शेखर कोइराला समूहमा रहेका गगन थापा पछिल्लो समय सभापति शेरबहादुर देउवाको क्याम्पमा पुगिसकेका छन्। देउवा क्याम्पमा पुगेपछि गगनले ओलीपछि अब देउवा प्रधानमन्त्री बन्ने सार्वजनिक व्यक्ति नै दिएका छन्।
नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कांग्रेस बीच भएको 7 बुँदे सहमतिको बारेमा र यस 7 बुँदे सहमतिको आधारमा सरकार गठन भएको छ। माननीय सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ। 2 वर्ष सरकार चलिसके पछाडि त्यस पछाडि पार्टी सभापति आदरणीय माननीय शेरबहादुर देउवाको नेतृत्वमा नेपाली कांग्रेसको सभापतिको नेतृत्वमा सरकार बन्छ। यो समझदारीमा हामी 100% कमिटेड छौँ र यसलाई इमान्दारितापूर्वक यसलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भ यसको वातावरण जिल्ला तहमा तल पनि हामीले बनाउनु पर्नेछ।
यस्तोमा अर्का महामन्त्री विश्वप्रकाश शर्मा भने देउवाले त्याग गर्नुपर्ने तर्क गरिरहेका छन्। देउवाले अब प्रधानमन्त्री बन्दिन भन्नुपर्ने भन्दै शर्माले फायर खोलेपछि गगनले चलाखीपूर्वक क्याम्प फेरे। शर्मा भने अहिले पनि आलोचनात्मक ढङ्गले नै अघि बढ्ने मनस्थितिमा देखिन्छन्। कंग्रेसको आन्तरिक राजनीति देउवा आगामी महाधिवेशनबाट सभापति नहुने पक्का भएसँगै फेरिन पुगेको हो। पार्टीको सर्वोच्च पदमा जानका लागि कंग्रेसमा हानाथाप स्वाभाविक देखिन्छ, जुन विषयमा गगनले देउवालाई अँगाल्दा अब कंग्रेसको आन्तरिक समीकरण नै फेरिने बाटोमा पुगेको छ। जुन संकेत देउवाले आफैसँग पार्टी संसदीय दलको नेतामा प्रतिस्पर्धा गरेका गगनलाई सरकारको नेतृत्वसहित पठाएर गगनलाई उत्तराधिकारी बन्न सक्ने पात्रको रूपमा प्रोजेक्सन गर्न खोजिएका छन्। यसको संकेत देउवाले गगनलाई केही दिन अघि मात्रै बनेको राजनैतिक संयन्त्रमा प्रवेश गराएर नै दिइसकेका छन्। गगनको मुभ। प्रधानमन्त्रीको तयारीमा रहेको दावी गर्ने गगन थापा अहिले तत्काल प्रधानमन्त्री बन्ने कुनै आधार छैन। संसदीय दलको नेता बन्न नै कठिन रहेको बुझेका गगनले पार्टी सभापति बन्ने बाटो खोल्न देउवा क्याम्पमा पुग्दा देउवाले आफ्नो प्रतिस्पर्धी गगन होइनन् है भन्नलाई सरकारको नेतृत्वमा पठाउँदा समेत जानुपर्ने स्थिति छ। तर यसमा पनि गगनलाई उप प्रधानमन्त्री सहित गृहमन्त्रीको जिम्मा सहित पठाउने तयारी चलेको बुझिन्छ, जुन तयारीले प्रधानमन्त्री ओलीलाई झस्काइदिएको छ। ओलीले देउवालाई यो विषयमा अझै पनि परिपक्व ढङ्गले सोच्न आग्रह गरेको बताइन्छ। सरकारको भविष्यको चिन्ता। कंग्रेसले एकपछि अर्को मुभ चाल्न खोजेपछि प्रधानमन्त्री ओली त्रासमा छन्। सरकार के हुने हो भन्ने चिन्ता समेत बढेको देखिन्छ। कंग्रेसले गगनलाई सरकारमा पठाउने प्रयास भनेको पश्चिम र दक्षिण राष्ट्रहरूलाई नजिकिन ल्याउने प्रयास गर्नुको अर्थमा पनि लिएको छ, जुन विषय ओलीलाई पछिल्लो समय धेरै समस्यामा परिरहेको फ्याक्टरको रूपमा लिएको छ। यसले गर्दा पनि ओली आफ्नो सरकार लामो समय जाँदैन कि भन्ने चिन्तामा स्वाभाविक रूपमा परेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। चिनिया महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सम्झौता अलपत्र पर्ने खतरामा धकेलिएको छ। प्रधानमन्त्री केपी ओलीको आसन्न चीन भ्रमणमा महत्त्वपूर्ण एजेन्डा बन्ने ठानिएको BRI सत्तारूढ दल नेपाली कंग्रेसको अडानका कारण नै अलपत्र पर्ने सम्भावना बलियो बनेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा जाँदैछन्। ओलीको चीन भ्रमणको चाँजो मिलाउन परराष्ट्रमन्त्री आर्जु राणा देउवा मङ्सिर 15 गते जापान हुँदै चीन जाने कार्यक्रम तय भएको छ। तर ओलीको आसन्न चीन भ्रमण उपलब्धि भन्दा विग्रहतर्फ केन्द्रित हुने खतरा समेत उत्तिकै बढेको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा हुने भनिएको बीआरआई सम्झौता सत्तारूढ दलबीचको गलफत्तीका कारण अलपत्र पर्ने देखिन्छ भने चिनिया पक्ष समेत यहाँको अस्थिर शैलीका कारण नेपालसँग नराम्ररी चिडिने सम्भावना बढ्दै गएको छ। एमाले र प्रधानमन्त्री केपी ओली बीआरआई परियोजना स्वीकृत गर्ने मनसायमा छन्। एमाले अहिले पनि कंग्रेससँग मतभेद देखिए पनि चीन भ्रमण अघि सहमति जुट्नेमा विश्वास राखिरहेको देखिन्छ। यस्तै एमाले बीआरआईले गिजोल्ने प्रयास गर्न नहुनेमा समेत चेतावनी दिएको छ।
वर्षौं लगाएर कुनै एउटा देशसँग एउटा अन्डरस्ट्यान्डिङमा पुगिन्छ, जब कार्यान्वयन गर्ने बेला हुन्छ त्यसपछि त्यसलाई गिजोल्ने खालको माहौलै यस्तै हैरान भएर होला 10 चोटि नाप अनि 11औँ चोटिमा काट भनेको। हामी कहाँ चाहिँ पहिलोचोटिमा झ्याप्प काटिहाल्ने, त्यसपछि यता साइज मिल्यो कि उता साइज मिलेन भनेर चाहिँ नाप्न खोज्ने जस्तो प्रवृत्ति। अब एमसिसी त्यस्तै भयो, 6 वर्ष 7 वर्ष लगाएर नेगोसिएसनमा उहाँहरूले नै हस्ताक्षर गर्नुभयो, पछि गिजोल्नेमा उहाँ नै लाग्नुभयो।
एमाले बीआरआईलाई खास ठूलो डरको रूपमा लिन नहुने भनिरहेको छ भने कंग्रेस बीआरआईलाई अनुदान बाहेक स्वीकार गर्न नसकिने अडानमा छ, जुन कुरा अहिले असम्भव प्राय देखिन्छ। चिनिया पक्ष पनि बीआरआईलाई अनुदान र ऋणको रूपमा अघि बढाउन चाहन्छ, तर नेपालको राजनीतिमा भू राजनीतिको प्रभाव गहिरो बनिरहेकाले पनि कंग्रेस लगायतका केही साना दलहरू बीआरआई भन्ने बित्तिकै बिच्कन थालेका छन्। रक्षात्मक ओली।
प्रधानमन्त्री ओली 2/3 बहुमतको सरकारको नेतृत्व गरे पनि सत्ता सङ्कटमा छन्। चीन भ्रमणको उत्साहमा रहेका ओलीलाई कंग्रेसको रटालले सङ्कट देखाउन थालेको छ। ओलीले संयन्त्रको बैठकमै पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई बीआरआई अन्तर्गत राखेर अनुदानमा परिणत गर्न पहल गर्ने बताइरहेका छन्। सत्ताको चाबी रहेको कंग्रेसले ओलीलाई बीआरआई सम्झौतामा तलमाथि नगर्न निर्देशन नै दिएपछि ओली रक्षात्मक बनिरहेका छन्। विदेशी चलखेल। प्रधानमन्त्री केपी ओलीको आसन्न चीन भ्रमणको सम्मुखमा विदेशी कूटनीतिक नियोगले पनि सक्रियता देखाउन थालेका छन्। भारतभन्दा पहिले चीन जान लागेका ओलीले के गर्न सक्छन् भन्ने विषय मिहिन ढंगले विश्लेषण गरिरहेको अन्तर्राष्ट्रिय जगतले ओलीलाई बीआरआई सम्झौतामा अघि बढ्न नदिने रणनीति बनाएको बताइन्छ। ओलीको भ्रमण अघि भारतले पनि अघोषित सक्रियता भने बढाएको छ। ओली चीन अघि भारत जाने तयारी चले पनि यसको चाँजोपाँजो मिली नसकेकाले अहिले नै के हुन्छ भन्ने स्थिति भने छैन। तर भारतीय अधिकारीहरूको नेपाल आवागमन भने बढेको छ। सेनादेखि विभिन्न निकायका अधिकारीहरू नेपाल आइरहेका छन्। ओलीको चीन भ्रमणमा बीआरआई सम्झौताको विषय समावेश नगराउन यस्तो स्थिति सृजना भएको बताइएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हिमाली जिल्ला रुकुम पूर्वमा गठबन्धन गरेको कंग्रेस एमाले वडाध्यक्षको उम्मेदवारी फिर्ता लिएका छन्। वडाध्यक्षमा उम्मेदवारी फिर्ता लिएपछि माओवादी केन्द्रले निर्विरोध वडाध्यक्ष पद जितेको छ भने पालिका उपाध्यक्षमा माओवादी केन्द्र र एमाले बीच चुनावी प्रतिस्पर्धा हुने भएको छ। एक रिपोर्ट।
गठबन्धन गर्दै नगर्ने भनिरहेको नेपाली कंग्रेस र गठबन्धन नगरी एक्लैले बहुमत ल्याउने दावी गरिरहेको नेकपा एमाले रुकुम पूर्वमा गरेको रोचक गठबन्धन पुथा उत्तरगंगा गाउँपालिकाको वडाध्यक्ष पदको चुनावमा भने गलेको छ। कंग्रेस एमाले मिलेर एमालेबाट उम्मेद्वार बनेका जीवन रोकाले उम्मेद्वारी नै फिर्ता लिएका छन्। जीवनले उम्मेद्वारी फिर्ता लिएपछि एमाले रुकुम पूर्वले भने धोका भएको दावी गरेको छ। एमाले जीवनले धोकापूर्ण ढंगले उम्मेद्वारी फिर्ता लिएको आरोप लगाए पनि रोकाले उम्मेद्वारी फिर्ता लिने विषयलाई माओवादी केन्द्रका निर्विरोध निर्वाचित उम्मेद्वार जगत घरती काजुमाथिको सम्मानको रूपमा अर्थ्याएका छन्।
मलाई कुनै माओवादी पार्टीले दबाब दिएको पनि होइन। अनि यो के हो भने मेरै घरकै काका र एउटै गाउँले विज्ञ हिसाबमा पनि एउटै क्षेत्रमा भएको कारणले म उहाँलाई समर्थन गरेको हो र अनि पहिला उहाँलाई अगाडि बढाउने नै म भएको कारणले पनि उहाँलाई धोका दिनु त भएन भन्ने हिसाबले मैले मेरो मनोनयन फिर्ता गरेको।
रोकाले उम्मेद्वारी फिर्ता लिएपछि मुख्य निर्वाचन अधिकृतको कार्यालयले जगतलाई निर्विरोध निर्वाचित भएको घोषणा नै गरेको छ।
नेकपा माओवादीको केन्द्रको तर्फबाट चाहिँ मनोनयन पत्र दर्ता गराउने जगत, एकमात्र जगत घरती मात्र उक्त वडा अध्यक्ष पदको लागि उम्मेदवार रहनु भएकोले उहाँलाई चाहिँ हामीले आजै निर्विरोध घोषणा गरेका छौँ र वडा नम्बर 2 को वडा अध्यक्ष चाहिँ निर्विरोध नेकपा माओवादी केन्द्रको तर्फबाट जगत घरती निर्विरोध निर्वाचित हुनुभएको छ।
निर्विरोध निर्वाचित भएको घोषणापछि नवनिर्वाचित वडाध्यक्ष जगत घरतीले क्षमताले भ्याएसम्म जनताको सेवामा जुट्ने प्रतिबद्धता व्यक्त गरे।
विचार र सिद्धान्तलाई आत्मसात गर्दै यहीँसम्म आइपुगे। अझै पनि 2 वर्षको कार्यकालमा पार्टीको विचार र सिद्धान्तलाई र जनताहरूको बस्ती अनुसारको र त्यहाँको हाम्रो कल्चर, संस्कार, संस्कृति अनुसारको मेरो क्षमताले भ्याए अनुसार यस पुठा उत्तरगङ्गा गाउँपालिकाको एउटा अभिभावकको हैसियतले म भूमिका निर्वाह गर्नेछु।
कंग्रेस एमाले गठबन्धन गरेर निर्वाचनमा होमिए पनि माओवादी केन्द्रका उम्मेद्वार निर्विरोध निर्वाचित भएपछि माओवादी केन्द्र भने हौसिएको छ। माओवादी केन्द्रले जितको सुरुवात गरेको बताइरहेको छ।
अहिले हुन गइरहेको यो मङ्सिर 16 गतेको उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रका पुथा उत्तरगङ्गा गाउँपालिकाका 2 नम्बरका अध्यक्षका उम्मेद्वार जगत घरती मगर निर्विरोध निर्वाचित हुनुभएको छ। उहाँलाई हार्दिक बधाई दिन चाहन्छु पार्टीको तर्फबाट।
रुकुम पूर्वमा देखिएको रोचक राजनीति। रुकुम पूर्वमा एमाले पुथा उत्तरगंगा गाउँपालिकाका उपाध्यक्षको उम्मेद्वार कंग्रेसको निर्वाचन चिन्हबाट उठाएको छ। एमालेबाट उपाध्यक्षको उम्मेद्वारले रुख चुनाव चिन्हमा निर्वाचनमा होमिनेछ। उपाध्यक्षका लागि 7 जनाको मनोनयन दर्ता भए पनि नेकपा एसके बुढा सहित स्वतन्त्र उम्मेद्वारहरू मोहन भक्त बुढा, श्रीदेवी सुनार विक, भीमकुमारी पुन मगर र कोपिला बुढा पुनले पनि उम्मेद्वारी फिर्ता लिएका छन्। यो सँगै अब उपाध्यक्ष पदमा कंग्रेस एमाले गठबन्धनकी उम्मेद्वार केशकुमारी तुलाचन र माओवादी केन्द्रकी उम्मेद्वार नरपुरा बुढाबीच प्रतिस्पर्धा हुनेछ। नेकपा यसबाट उम्मेद्वारी फिर्ता लिएकी सुनिता बुढा मगरले वामपन्थी एकताका निम्ति त्याग गरेको बताएकी छिन्।
वामपन्थीहरू एक हुनुपर्छ भन्ने मान्यता पनि हो। खास गरेर रुकुम जिल्लाको सन्दर्भमा लामो समयदेखि वाम पार्टीहरू, क्रान्तिकारी पार्टीहरू अलि बेसी भएको हुनाले पनि हामीले चाहिँ यसलाई अलि वामपन्थीहरू एक हुनुपर्छ भन्ने कुरालाई नै बेसी जोड गरेर सहमति गर्यौँ।
पुथा उत्तरगंगा गाउँपालिकाका वडा नम्बर 2 का वडाध्यक्षका उम्मेद्वारले फिर्ता लिएको विषय गैर जिम्मेवारीपना भएको एमालेको दावी छ भने एमाले निर्वाचन आयोगमाथि समेत प्रश्न उठाएको छ। उनी पार्टी जिम्मेवारीबाट मुक्त भएको समेत बताइएको छ।
उहाँले पार्टीको निर्देशन विपरीत गैर जिम्मेवारीपूर्ण तरिकाले यो आफ्नो उम्मेदवारी फिर्ता लिनुभएको छ र निर्वाचन आयोगले निर्वाचन गर्दा उम्मेदवारीको दर्ता प्रक्रियामा पार्टीको सिफारिस अनिवार्य चाहिने तर फिर्ता लिँदा पार्टीको सिफारिस नचाहिने जुन यो परम्परा छ त्यसको कारणले पनि आजको यो दुःखद घटना हुन पुगेको छ। र निज नेकपा एमालेको तर्फबाट उम्मेदवारी दर्ता गराएका जीवन रोकालाई हामीले पार्टीका सबै जिम्मेवारीबाट आजै मुक्त गरेका छौँ।
गठबन्धन गर्दै नगर्ने जिकिर गरिरहेका दुई ठूला दलले गरेको सहकार्यलाई लिएर रुकुम पूर्व माओवादी केन्द्रका लागि प्रतिष्ठाको विषय बनेको छ भने अन्यका लागि चासोको विषय बनेको छ। अन्य क्षेत्रमा के हुँदैछ? जिल्ला समन्वय समिति कैलाली प्रमुखमा पनि कंग्रेसकी टीका कुमारी चौधरी भुल निर्विरोध निर्वाचित भएकी छिन्। बुधबार नागरिक उन्मुक्ति पार्टीकी रूपमती डगौरा थारूले उम्मेदवारी फिर्ता लिएपछि जिल्ला समन्वय समिति कंग्रेसकी टीका कुमारी निर्विरोध निर्वाचित भएकी हुन्। जिल्ला समन्वय समितिको निर्वाचनमा स्थानीय तहका प्रमुख र उपप्रमुखले मतदान गर्न पाउने प्रावधान छ। कंग्रेस एमाले बाहेकका सबै मत नाउपाले पाए पनि जित्ने सम्भावना नरहेकोले रूपमतीले उम्मेदवारी फिर्ता लिएकी हुन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। गएको स्थानीय तहको निर्वाचनमा किर्तिपुर नगरपालिकामा 4 स्वतन्त्र सहित 12 जना मेयरको प्रत्याशीका रूपमा थिए। तर निर्वाचनको अन्तिम समयमा 2 स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिएपछि 10 उम्मेद्वार मैदानमा उत्रिए। निर्वाचनमा 3500 को मतान्तरले नेपाली कंग्रेसका उम्मेद्वारले जित निकालेका थिए। तर अहिले हुन लागेको उपनिर्वाचनमा भने परिस्थिति फरक छ। कंग्रेस अघिल्लो पटकको नतिजा दोहोर्याउने दबावमा छ भने अन्य दलहरू कंग्रेसलाई पछार्ने दाउमा छन्। एक रिपोर्ट।
किर्तिपुर नगरपालिकामा गएको स्थानीय तहको निर्वाचनको नतिजाभन्दा मङ्सिर 16 गते हुने उपनिर्वाचनको नतिजा धेरै फरक आउने देखिएको छ। गएको स्थानीय तहको निर्वाचनमा किर्तिपुरमा नेपाली काङ्ग्रेसका उम्मेद्वार राजकुमार नकर्मी एमालेका उम्मेद्वारलाई 3536 मतान्तरले पछि पार्दै विजयी भएका थिए। तर यसपटक भने उम्मेद्वार चयनको विषयलाई लिएर काङ्ग्रेसभित्र केही असमझदारी कायमै छ भने एमाले र माओवादीले दावी गरे अनुसार बलियो सङ्गठन र मतदाता नरहेकाले यो निर्वाचनको नतिजा कस्तो आउँछ भन्न सक्ने स्थिति छैन। यसपटक उम्मेदवारी दिएका 11 स्वतन्त्र उम्मेद्वारहरू छन्। उनीहरूले पनि निर्वाचनमा दलका उम्मेद्वारहरूलाई राम्रै धक्का दिने देखिएको छ। अहिलेसम्मको मतदाताको मतको रुझान बुझ्दा स्वतन्त्र उम्मेद्वारहरूले विजयी नै हुन नसके पनि दलहरूको मत काट्ने भने निकै सम्भावना छ। किर्तिपुरमा ठूलो दलको अवस्था। 1 नेपाली काङ्ग्रेस। गएको स्थानीय तहको निर्वाचनको मत परिणामलाई मात्र आधार मान्ने हो भने यहाँ नेपाली काङ्ग्रेसलाई जित निकाल्न सहज छ। अघिल्लो पटक 24,032 मत खस्दा 9,043 मत ल्याएर काङ्ग्रेसका उम्मेद्वार विजयी बनेका थिए। तर उपनिर्वाचनमा भने काङ्ग्रेसलाई गत निर्वाचनमा जति मत नआउने आकलन छ। यसपटक काङ्ग्रेसभित्र 11 जना उम्मेद्वारका प्रत्याशी थिए। त्यहीमध्ये पनि राजकुमार नकर्मीको परिवारकै सदस्य पनि उम्मेद्वारमा सिफारिस भएका थिए। नकर्मीको निधनपछि भएको निर्वाचनमा काङ्ग्रेसले उनको परिवारभन्दा बाहिर गएर पार्टी सभापतिलाई उम्मेद्वार बनाएपछि नकर्मी परिवारबाट काङ्ग्रेसलाई सोचे अनुसार भोट नआउने देखिन्छ। यो बाहेक टिकट नपाएका अरू उम्मेद्वारहरूले पनि काङ्ग्रेसका उम्मेद्वार कृष्णमान डङ्गोललाई खुलेरै सहयोग गर्ने पक्षमा देखिँदैनन्। 2 नेकपा एमाले। गएको निर्वाचनमा एमालेबाट उम्मेद्वार बनेका केश रत्न बज्राचार्य 3536 मतान्तरले पछाडि परे। यहाँ एमालेको सङ्गठन त्यति मजबुत छैन। तर यसपालि एमाले भने निर्वाचनका लागि उम्मेद्वारको मनोनयन दर्ता गर्ने भन्दा एक हप्ता अगाडि नै सर्वसम्मत रूपमा उम्मेद्वारको टुङ्गो लगायो। यहाँ एमालेबाट डाक्टर सुरेन्द्रमान डङ्गोल उम्मेद्वार छन्। चुनावका लागि सबै तयारी गरेको र विगतमा भन्दा एमालेको सङ्गठन पनि बलियो भएकाले आफूले जित्ने उनको दाबी छ। तर उनले भनेअनुसार नै निर्वाचनको नतिजा आउन भने धेरै गाह्रो नै देखिन्छ। 3 नेकपा माओवादी केन्द्र। गएको निर्वाचनमा देशभर काङ्ग्रेस, माओवादी लगायतका दलहरू गठबन्धन गरेर जाँदा पनि किर्तिपुरमा भने गठबन्धन हुन सकेन। यही कारण प्रमुख तीन दल छुट्टा छुट्टै निर्वाचनमा सहभागी थिए। गत निर्वाचनको र अहिलेको उपनिर्वाचनको माओवादीका उम्मेद्वार एकै छन्। उनले योभन्दा अगाडि जम्मा 4090 मत मात्रै लिएका थिए।
अहिले उनलाई निर्वाचन जित्नका लागि पहिले पाएको मतलाई सुरक्षित गर्दै त्यसमा थप 5000 मत थप्न मात्रै सके मात्रै माओवादीका उम्मेद्वार विजयी बन्न सक्छन्। तर कमजोर सङ्गठन र उम्मेद्वारका कारण त्यो सम्भावना देखिँदैन। 4. राप्रपा। राप्रपाबाट अहिले किर्तिपुरका उम्मेद्वार बनेका छन् इन्जिनियर ध्रुवबहादुर महर्जन। अहिले उनले आफूले निर्वाचन जित्ने दावी गरिरहेका छन्। तर गएको निर्वाचनमा राप्रपाबाट उम्मेद्वार रहेका जितबहादुर विष्टले जम्मा 572 मत मात्रै पाएका थिए। अघिल्लो यही नतिजालाई आधार मान्ने हो भने राप्रपाका उम्मेद्वारलाई किर्तिपुरमा जित निकाल्न गाह्रो देखिन्छ। रासोपाले मैदान छाड्यो। 2079 सालमा भएको प्रतिनिधि सभाबाट एकैपटक सङ्घीय संसदको चौथो ठूलो शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले किर्तिपुरमा उठाउनका लागि योग्य उम्मेद्वार नै नपाएको भन्दै निर्वाचनमा सहभागी भएन। जबकि गएको प्रतिनिधि सभा निर्वाचनमा किर्तिपुर नै क्षेत्र पर्ने काठमाडौँ 10मा रासोपाबाट उम्मेद्वार बनेका बलराम थापाले 6277 मत ल्याएका थिए। रासोपाले प्रतिनिधि सभामा आएको मत परिणामलाई सुरक्षित गरेर केही मत तान्न लागेको भए यो पटक उसलाई निर्वाचनमा नतिजा आफ्नो पक्षमा पार्न सहज थियो भने मिसन 84 भन्दै हिँडेको रासोपालाई यो निर्वाचन आफ्नो परीक्षणका आधार पनि बन्ने थियो। तर रासोपाले किर्तिपुरमा उम्मेद्वार नै उठाउन सकेन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
रारा राष्ट्रिय निकुञ्ज दिन प्रतिदिन उजाड बन्दै गएको छ। रारा तालको सुन्दरतासँगै 1024 प्रजातिका वनस्पतिले घेरिएको घना वन जंगलमा पछिल्लो समयमा काठ दाउरा चोरी निकासी हुन थालेपछि उजाडिन थालेको हो। निकुञ्जको संरक्षणका लागि राज्यले करोडौं रकम खर्च गरे पनि सरकारवाला निकायको लापरवाहीका कारण वन उजाड बन्दै गएको हो। एक रिपोर्ट।
2032 सालमा स्थापना भएको रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ। 2063 सालमा मध्यवर्ती क्षेत्र घोषणा भएको 189 वर्ग किलोमिटर बफर जोन क्षेत्र रहेको छ। रारा राष्ट्रिय निकुञ्जले जुम्ला र मुगु जिल्लालाई ओगटेको छ। पछिल्लो समयमा राज्यको नीति अनुसार मध्यवर्ती क्षेत्र निकुञ्ज छेउछाउमा रहेका बस्तीहरूलाई सहजताको लागि बफर जोनको नीति ल्याएपछि बफर जोनमा केही अधिकार दिएपछि निकुञ्जभित्र रहेका वनस्पति, वन्यजन्तु, जडीबुटी, जलचर, थलचर, काठ दाउराको बढी चोरी निकासी हुन थालेको छ। निकुञ्ज स्थापना भएको 15-20 वर्षपछिसम्म निकै घना वन जङ्गल थियो, तर पछिल्लो समय हेर्दा घना वन जङ्गल देखिए पनि भित्र पुरै रारा राष्ट्रिय निकुञ्जको वन मासिँदै गएको छ।
धारा वरिपरि घना जङ्गल थियो, अब मसिना मसिना ठाउँमा भेटिने सुँगुरहरू बस्ने। अचेल त त्यस्तो छैन नि। आजभोलि त त्यो जनावरहरू पनि घटिसक्यो। अब जङ्गल बाहिर हेर्ने मात्रै हरियाली देखिन्छ, भित्र केही पनि छैन त। अब अहिले त के को कमजोरीले हो त्यो हामीले थाहा पाएका छैनौँ।
यो द्वन्द्वकाल जब कति 52 देखि कति सुरु भयो द्वन्द्वकाल, त्यो द्वन्द्वकालमा मान्छेहरू यहाँ आर्मी प्रहरी नघुम्ने भए। त्यो भए हुनाले जनताहरू एक्कासी गएर जङ्गल फडानी गरेर सिद्ध्याए। अब अहिले पनि केही अब मान्छेहरू व्यक्तिहरू घर लाउने क्रममा अथवा चोर्ने क्रममा अब त्यहाँ जाँदै तस्करी गर्दै वन पातलो भयो। अब अहिले लगभग लगभग केही संरक्षण हुन सक्छ कि भन्ने आशा छ, तर बाक्लिएको त छैन, जङ्गल पातलै छ।
2032 देखि 36 सालसम्म रारा तालको किनारामा घुम्न, पशु चौपाया चराउन आउँदा वन जङ्गल बाक्लो देखिन्थ्यो। त्यस्तै चराचुरुङ्गी, बँदेल, माछा, फुलहरू धेरै भेटिने गरेको थियो। पछिल्लो समयमा छाडा पशु चौपाया, चरीचराउ, चोरी सिकारी, तीव्र काठ दाउरा चोरीको कारण निकुञ्ज उजाड हुँदै गएको छ। यसको संरक्षण गर्न सबै सरकारवालाहरूले कडाइका रूपमा लाग्नुपर्ने नागरिक अगुवा रूपबहादुर मल्लको भनाइ छ।
अहिले सबै लोप भएका छन् र अहिले चोरी सिकारी पनि भएको छ र अर्को कुरो चाहिँ नि जङ्गल वन जङ्गल चाहिँ नि फडानी भएको छ र यहाँ फडानी भएर हामीले हेर्दै आयौँ, केही पहिरो पनि गइरहेको छ उतातिर गमतिर, गमगढीतिरको। त्यस कारणले त्यहाँ वृक्षारोपण गर्न जरुरी छ। यस कारणले रुख चाहिँ चोरी निकासी चाहिँ काठहरू चाहिँ बन्द गर्ने र 4-5 वर्ष यसलाई चाहिँ संरक्षण र सम्वर्धनको रूपमा लिएर चाहिँ यसलाई अघि बढ्ने र यहाँ कुनै पनि गाईबस्तुहरू भित्र नआउनु दिने भनेपछि यो आखिरीकै स्वर्गकी अप्सरा रारा नै हुनेछन्।
पर्यटनको गन्तव्य मानिने रारा राष्ट्रिय निकुञ्जमा पछिल्लो समय कानुन विपरीतका संरचना निर्माणदेखि विभिन्न परियोजनाहरूको दुरुपयोग हुने गरेको छ। यता रारा राष्ट्रिय निकुञ्जको संरक्षणका लागि नेपाली सेना, निकुञ्ज कार्यालय, मध्यवर्ती क्षेत्रका समिति लागि परेको सरकारवाला निकायको दावी छ। हिमाली निकुञ्जको नियमअनुसार पुर्जी दिएका काठ काट्नको लागि मागको आधारमा अनुमति दिएको रारा राष्ट्रिय निकुञ्जले जनाएको छ।
हामीले नियमित गस्ती गर्ने कार्य गरिरहेका छौँ। हाम्रो निकुञ्ज र हाम्रो सुरक्षाको संयुक्त गस्ती अनि र मध्यवर्ती क्षेत्रसँग हामी सहकार्य गरेर तिनीहरूलाई आवश्यकता चाहिने अनुसार हिमाल राष्ट्रिय निकुञ्जको नियमावलीले दिएको सेवा सुविधालाई उनीहरूलाई चाहिँ जानकारी गराएर उनीहरूलाई रासो तिराएर यहाँबाट चाहिँ उनीहरूलाई चाहिने काठ दाउरा चाहिँ रासो तिरेर उनीहरूलाई दिने व्यवस्था गरिरहेका छौँ। र अब त्यो चोरी निकासीमा चाहिँ हामीले सक्दो प्रयास गरिरहेछौँ। अब जानलाई अलिकति भूगोलको विकटताले गर्दा हामीले भनेको ठाउँमा चाहिँ पुग्न सकेका छैनौँ।
निकुञ्जमा पछिल्लो समय लोपोन्मुख वन्यजन्तुहरूका साथै विभिन्न प्रजातिका वनस्पतिहरू पनि हराउँदै गएका छन्। त्यसैले यस्ता वन्यजन्तु तथा प्रजातिको संरक्षणका लागि निकुञ्ज प्रशासनदेखि स्थानीयले पनि ध्यान दिन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
धार्मिक तथा सांस्कृतिक महत्व बोकेको विश्वप्रसिद्ध ऐतिहासिक महागढीमाई मेला मङ्सिर 1 गतेबाट विधिवत रूपमा सुरु भइसकेको छ। बाराको महागढीमाई नगरपालिकाको बरियापुरमा अवस्थित गढीमाई मन्दिरको दर्शनका लागि बिहानैदेखि दर्शनार्थीहरूको भिड लाग्ने गरेको छ। मेलालाई व्यवस्थित बनाउनका साथै भक्तजनहरूको बसोबास र सुरक्षाका लागि विभिन्न योजनाहरू लागू गरिएको छ। एक रिपोर्ट।
प्रत्येक 5 वर्षमा एकपटक एक महिनासम्म लाग्ने महागढीमाई मेला सुरु भइसकेको छ। गत असोज 17 गते घटस्थापनादेखि मेलाको शुभारम्भ भए पनि विधिवत रूपमा भने मङ्सिर 1 गतेबाट मेला सुरु भएको हो। मङ्सिर 17 गते विशेष पूजाको आयोजना गरी 24 गते पशुबलि दिएर मेला समाप्त हुने गढीमाई मेला व्यवस्थापन समितिले जनाएको छ। मेला सुरु भएदेखि मन्दिरमा पूजाआजा गर्न आउने भक्तजन तथा दर्शनार्थीहरूको चहल पहल बढ्दै गएको छ। मुलुकमा रहेका विभिन्न शक्तिपीठहरूको आआफ्नो किंवदन्ती तथा महत्व भए जस्तै महागढीमाई मेलाको पनि छुट्टै महत्व रहेको छ। विश्वमै सर्वाधिक पशुबलि दिइने हुँदा गढीमाई मेला एसियामा मात्रै नभई विश्वमै प्रख्यात रहेको छ। नरबलीको रूपमा मुख्य तान्त्रिकले आफ्नो मानव शरीरको 5 स्थानबाट रगत निकालेर चढाउने परम्परा पूरा भएपछि मात्र पशु बलि दिने गरिएको छ। मन्दिरमा मूल पुजारीले तान्त्रिक विधिद्वारा सेतो मुसा, परेवा, हाँस, सुँगुर र राँगाको बलि दिएपछि सर्वसाधारणले बलि दिन पाउनेछन्। गढीमाताप्रतिको श्रद्धा र विश्वासकै कारण मेलाको अवलोकन गर्न तथा दर्शनका लागि नेपाल लगायत भारतबाट पनि लाखौंको संख्यामा भक्तजनहरू आउने गर्दछन्। गढीमाईको पूजा सहज रूपमा भएको मन्दिरमा आउने भक्तजनहरू बताउँछन्। यद्यपि पूजाआजाका लागि लिएको शुल्कमा भने उनीहरूले गुनासो गरेका छन्।
पुरा भने जस्तै आशा छ हो छैन, गढीमाईमाथि धेरै आशा छ र प्लस अलिकति गढीमाईमा पूजा गर्न पनि सजिलो छ। तर के भयो भने यसपालि गढीमाई मन्दिरभित्र पूजा गर्न दिएन यसपालि, किनभने त्यति मनमा दुःख पनि भयो हो छैन। प्लस पैसा हुनेलाई मात्रै 500 दिनेलाई भित्र छिरेर पूजा गर्न, गरिबले पनि पूजा गर्न मजाले पाओस् त्यही चाहन्छु। यहाँको उपमेयर आदि सबैलाई भन्न चाहन्छु।
कोई दिक्कत नहीं हुआ है, बहुत अच्छा भी लगा है। अब पहले से ज़्यादा सिक्योरिटी भी बढ़ गया है, नगर प्रहरी सिक्योरिटी भी दिया है हर मंदिर में, हर जगह। उसके बाद एक ब्याह भवन बन गया है, बहुत अच्छा लगा देख करके। 5 साल पहले देखे थे कि बन रहा था, आज बन करके रेडी हो गया है। बहुत अच्छा लगा, बहुत खुशी लगा, खुशी का बात है, हम लोग का आस्था है, बहुत खुशी का बात है।
फिर आएंगे,
फिर कभी आएंगे, माता फिर बुलाए फिर आएंगे।
गढ़ी मैया की जय। बहुत मान है तो हम लोग घूमने के लिए आए हैं, हमारा पूरा फैमिली आया है। तो यहाँ पे बहुत अच्छा है मेला, आए घूमने के लिए बहुत अच्छा है, श्रद्धा दिल से मांगे हैं।
बहुत अच्छा विश्वास बा सबके, सब पर माता की कृपा बनेले रही, सब ऐसे हंसी खुशी से चली रही।
एकदम बढ़िया से भइल पूजा। अब गेट भित्र नइखे जाए देत, गेट भित्र रोक लाग गेल बा, गेट में अपना प्रशासन दे देले बा तो बहुत बढ़िया है। ना तो एगो मानसी अगर घुसत रहला तो कहत रहला हम ही हंसोत के बच जाए, लेकिन ई व्यवस्था दे देले बा तो सबसे बढ़िया है। जितना भी भीड़ रही सबके आनंद मिली।
भक्तजनहरूको बाक्लो उपस्थितिले महागढी मेलालाई अझ बढी विशेष बनाउने गर्दछ। यति बेला दर्शनार्थीहरूको भिडले मन्दिरका पुजारीहरू निकै व्यस्त भएका छन्। मेलाको विशेष पूजाको तयारी अन्तिम चरणमा पुगेको छ भने बिस्तारै भक्तजनहरूको भिड बाक्लिँदै जान थालेको छ।
मेला त 1 गतेदेखि सुरु भइसकेको छ, तर विशेष मेला भनेर तपाईँको कार्तिक के अरे मङ्सिरको शुक्ल पक्ष हुन्छ नि, त्यो दिनदेखि हामी विशेष पूजामा हुन्छ।
अनि मेलाको अहिले तयारीमा लागिसकेका छ, मेला तयारी सब गर्दैछन्। भक्तजनको भिड दिनौँ दिन बढ्दै गइरहेछ। अब अहिलेको हिसाबमा मेला अब मिडियाहरू सबै चारैतिर आह्वान भइसक्यो, मेला 1 गतेदेखि लागेको छ नि, त्यसले गर्दा मान्छे बढ्दै दिनौँ बढ्दैछन्।
मेलामा आउने दर्शनार्थीहरूको बसोबास तथा सहजताका लागि निशुल्क खानेपानी र शौचालय प्रबन्धको तयारी तीव्र गतिमा भइरहेको महागढीमाई नगरपालिकाका नगर प्रमुख तथा गढीमाई मेला व्यवस्थापन समितिका अध्यक्ष उपेन्द्र यादवले बताए।
गढीमाईको मेला सभ्य र भव्य पार्नको निम्ति हामी चाहिँ जुन चाहिँ खानेपानी, शौचालय र यात्री विश्रामालय भवनहरू र यहाँका शुद्ध खानेपानी लगायत र मन्दिरमा आउने भक्तजनहरूलाई कसरी चाहिँ मन्दिरमा दर्शन गराउने, बेरिगेटहरू बनाउने, त्यो सम्पूर्ण कार्यहरू हाम्रो चाहिँ अहिले चाहिँ तीव्र गतिमा भएको छ र धेरै ठाउँमा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ खानेपानीको नलहरू निकालिसकेको छौँ।
यस्तै गढीमाई मन्दिर परिसरमा रहेका 4वटा दान पेटिकाबाट करिब 18 लाख रुपैयाँ सङ्कलन भएको उनको भनाइ छ। यस्तै सुन चाँदीका गरगहनाहरू समेत सुरक्षित राखिएको छ। विगतमा दान पेटिकामा रहेको भेटी पुजारीहरूले राख्ने गरेकोमा यस पटकदेखि गढीमाई ट्रस्टले राख्ने नगर प्रमुख यादवले बताए। यसपटकको गढीमाई मेलालाई थप व्यवस्थित बनाउन मध्य प्रदेश सरकारले विभिन्न सम्बन्धित निकायसँग समन्वय गरिरहेको छ।
मेलाको सुरक्षा व्यवस्थापनमा स्थानीय जन प्रशासन, जिल्ला प्रशासन कार्यालय र पालिकाले लागेको छ। तर पनि हामी मध्य प्रदेश सरकार उद्योग वाणिज्य पर्यटन मन्त्रालयबाट पनि केही सर्टेन हामी चाहिँ बजेट राखेका छौँ। त्यसमा चाहिँ अब पालिकासँग सहकार्य गरेर कुन कुन ठाउँमा खर्च गर्ने कुरा भन्ने कुरा हामी खर्च गर्छौँ र यो मेलालाई जति भव्य र सभ्य चाहिँ बनाउनु सबैको जिम्मेवारी हो, स्थानीय निकाय, सङ्घ सरकार र प्रदेश सरकार, तिनै सरकार।
एकदम निश्चित रूपमा हाम्रो चाहिँ धर्म स्थल, धार्मिक स्थल यो गढीमाई हाम्रो एउटा ठुलो शक्तिपीठ छन्। यो शक्तिपीठमा अब 5 वर्षमा मेला यसपालि लागिरहेछ। अब यहाँ भक्तजनहरूको पनि एकदम घुइँचो अब लाग्छ। मलाई धेरै चाहिँ खुसी लागेको छ। यहाँ व्यवस्थापनदेखि लिएर सबै हाम्रो मेयर साहबहरू पुरै रात दिन लागेर यहाँ चाहिँ पुरै व्यवस्थापनमा लाग्नु भएको छ। मेयर सरलाई पनि म धन्यवाद दिन चाहन्छु र यहाँ शान्तिपूर्वक रूपमा यसपालिको यो हाम्रो गढीमाईको मेला भव्यतापूर्वक सम्पन्न हुन्छ र सबै भक्तजनहरूलाई यो दर्शनको लागि म आउनको लागि अनुरोध गर्दछु।
गढीमाई मेलामा यसपटक 50 लाखभन्दा बढी भक्तजनहरू आउने अनुमान गरिएको छ। मेलाको विशेष पूजाको तयारी आगामी मङ्सिर 10 गतेसम्ममा सम्पन्न भइसक्ने आयोजकले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि पर्साबाट क्यामेरामा जाकिर हुसेनका साथमा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।
अब पालो गुड न्युजको।
बाल दिवसको अवसर पारेर भक्तपुर क्यान्सर अस्पतालले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क सेवाको औपचारिक सुरुवात गरेको छ। कार्तिक 11 गते मन्त्रीस्तरीय निर्णय पारित भएसँगै क्यान्सर पीडित 14 वर्ष मुनिका बालबालिकाको उपचार सेवा निशुल्क गरिएको छ। मङ्सिर 1 गतेबाट नै भक्तपुर क्यान्सर अस्पतालले निशुल्क सेवा गरे तापनि औपचारिक जानकारी दिनका लागि बाल दिवसको अवसर पारेर औपचारिक सेवा सुरु गरेको हो। भक्तपुर क्यान्सर अस्पतालमा वार्षिक 80 देखि 100 नयाँ बाल क्यान्सरका बिरामी देखिने गरेको छ। साथै हाल 100 भन्दा बढी क्यान्सर पीडित बालबालिका अस्पतालमा उपचाररत छन्। कतिपय क्यान्सर पीडित बालबालिका उपचार खर्चका कारण उपचारको दायरासम्म आउन नसके पनि अब निशुल्क उपचार सुरु भएसँगै यस्ता बिरामी पनि उपचारको दायरासम्म पुग्ने भक्तपुर क्यान्सर अस्पतालको भनाइ छ।
यसमा चाहिँ हाम्रो अस्पतालमा उपलब्ध भएका सम्पूर्ण सेवाहरू चाहिँ निःशुल्क रूपमा पाउनुहुनेछ, जस्तै CT scan, lab test, bed भर्ना, आइसियु लगायत सम्पूर्ण सर्भिसहरू चाहिँ निःशुल्क रूपमा प्राप्त गर्न सक्नुहुनेछ। यो क्यान्सरको उपचारमा चाहिँ कहिलेकाहीँ बिरामीहरूको महिनौँ वर्षौँसम्म पनि उपचार चल्न सक्ने हुँदा भर्ना नभएका बेलामा पनि बस्ने खाने समस्या चाहिँ बाहिरबाट आएका बिरामीहरूलाई ठुलो समस्याको रूपमा देखिएको छ र त्यसको लागि विभिन्न सहयोगी संस्थाहरूले खाने बस्ने ठाउँको व्यवस्था पनि गरिराख्नु भएको छ।
सरकारले भक्तपुर क्यान्सर अस्पताल, महाराजगञ्ज स्थित कान्ति बाल अस्पताल तथा बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल चितवन गरी 3 अस्पतालमा निशुल्क क्यान्सर उपचारको व्यवस्था गरेको छ। साथै अस्पतालले प्रदान गर्ने सबै स्वास्थ्य उपचारका साथै बाल क्यान्सर उपचारका लागि आवश्यक पर्ने 35 प्रकारका औषधि समेत निशुल्क प्रदान गरिनेछ। साथै 35 प्रकारका औषधि बाहेक आवश्यक पर्ने औषधि पनि निशुल्क प्रदान गर्नका लागि स्वास्थ्य मन्त्रालयले पहल गरिरहेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलले बताएका छन्।
त्यसपछि पनि डब्लुएचओले निशुल्क दिने औषधि बाहेक केही औषधिको दायित्व हुन सक्छ। त्यसमा क्यान्सरको क्षेत्रमा सहयोग गर्दै आएका गैर सरकारी संस्थाहरूसँग हामीले चाहिँ समन्वय बढाएका छौँ। उहाँहरूलाई यो यो औषधि हामीलाई नपुग भयो, तपाईँहरूले अब उपचारमा जुन योगदान गरिरहनु भएको थियो त्यो योगदान गर्न नपर्ने भयो, अब तपाईँहरूले यी बाँकी औषधिहरू उपलब्ध गराइदिन चाहिँ पर्ने भयो भनेर हामीले उहाँहरूलाई अनुरोध गर्नेछौँ।
नेपालमा कुल मृत्युमध्ये 31% नसर्ने रोगको कारण हुने गर्दछ। साथै तीमध्ये 11%को क्यान्सर रोगका कारण ज्यान जाने गरेको सरकारी तथ्याङ्क छ। त्यस्तै नेपालमा हरेक वर्ष 1500 बालबालिकामा क्यान्सर देखिने गरेको छ। तीमध्ये 30 देखि 40% बालबालिका मात्र उपचारको दायरामा पुग्ने गरेका छन्। यसरी सबै क्यान्सर पीडित बालबालिका उपचारको दायरासम्म नपुग्नुको कारण आर्थिक अवस्था नै देखिन्छ। त्यसैले सरकारले 14 वर्ष मुनिका बालबालिकालाई निशुल्क उपचार तथा औषधि प्रदान गर्ने भनेसँगै उपचारको दायरामा नआएका बालबालिकालाई उपचारको दायरामा ल्याउन निशुल्क औषधि उपचारले सहयोग पुग्ने अपेक्षा समेत गरिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। स्थानीय तहको उपनिर्वाचनमा नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले खाता खोलेका छन्। कंग्रेसले कैलाली जिल्ला समन्वय समिति प्रमुखमा र माओवादी केन्द्रले रुकुम पूर्व पुथा उत्तरगंगा गाउँपालिका 2 को वडा अध्यक्षमा निर्विरोध भएको हो। स्थानीय तह उपनिर्वाचन अन्तर्गत कैलालीको जिल्ला समन्वय समिति प्रमुखमा नेपाली कंग्रेसकी उम्मेद्वार टीका कुमारी चौधरी भुल निर्विरोध निर्वाचित भएकी छन्। नागरिक उन्मुक्ति पार्टीबाट उम्मेदवारी दर्ता गराएकी रूपमती डगौरा थारूले उम्मेदवारी फिर्ता लिएपछि कंग्रेसकी भुल निर्विरोध निर्वाचित भएकी हुन्। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 2 को अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार जगत खर्ती निर्विरोध निर्वाचित भएका छन्। कंग्रेस एमालेको गठबन्धनबाट नेकपा एमालेका उम्मेद्वार जीवन रोकाले उम्मेदवारी फिर्ता लिएपछि माओवादी केन्द्रका जगत खर्ती निर्विरोध निर्वाचित भएका हुन्। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपनिर्वाचनमा नेकपा एकीकृत समाजवादीले उम्मेदवारी फिर्ता लिएको छ। मङ्सिर 16 गते हुन लागेको पुथा उत्तरगंगा गाउँपालिकामा नेकपा यसकी उपाध्यक्ष उम्मेद्वार सुनिता बुढा मगरले माओवादी केन्द्रका उम्मेद्वारलाई समर्थन गर्दै आफ्नो उम्मेदवारी फिर्ता लिएकी हुन्। आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन भएको छ। निर्वाचन अधिकृतको कार्यालयहरूले बुधबार उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित गरेको हो। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनमा किर्तिपुर नगरपालिका प्रमुखमा 20 जना प्रतिस्पर्धी हुने भएका छन्। निर्वाचन अधिकृतले सार्वजनिक गरेको अन्तिम नामावली सूची अनुसार नगरपालिका प्रमुखमा 20 जना उम्मेद्वार भिड्ने भएका हुन्। बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान जीसपले उपनिर्वाचनको कुनै पनि कार्यक्रममा बालबालिकाको प्रयोग नगर्न अनुरोध गरेको छ। जीसपले विद्यालयलाई शान्ति क्षेत्रको रूपमा कायम राख्न र उक्त क्षेत्रमा कुनै पनि राजनीतिक कार्यक्रम नगर्न सम्पूर्ण राजनीतिक दल र सम्बन्धित सबैमा अपील गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सत्ता र शक्तिमा बस्नेको कमजोरीले लोकतन्त्रको शाश्वत मूल्य मान्यतालाई कुल्चिन नहुने बताएका छन्। बुधबार शीतल निवासमा आयोजित नेपालका निधि पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले लोकतन्त्रको मूल्य मान्यता र पवित्रतालाई धुमिल बनाउन दिन नहुने बताएका हुन्। उपराष्ट्रपति रामसाय प्रसाद यादवसँग नेपालका लागि फिनल्यान्डका राजदूत रिना रिका हेकाले बुधबार लैनचौर स्थित उपराष्ट्रपतिको कार्यालयमा शिष्टाचार भेटवार्ता गरेका छन्। भेटमा शुभकामना आदान प्रदान पश्चात द्विपक्षीय सम्बन्ध, विकास सहयोग, लगानी तथा व्यापार, पर्यटन लगायतका विषयमा छलफल भएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले खेल कूटनीतिको विकास र विस्तारका लागि आवश्यक सहयोग पुर्याउन नेपाल सरकारका खेल एवं साहसिक खेल क्षेत्रसँग सम्बद्ध मन्त्रालय, विभाग एवं पदाधिकारीहरूलाई आग्रह गरेकी छन्। परराष्ट्र मन्त्रालयमा बुधबार आयोजित साहसिक खेल सम्बन्धी उच्च स्तरीय परामर्श बैठकमा उनले यस्तो आग्रह गरेकी हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेसँग नेपाली कंग्रेसका सांसद राजेन्द्र बजगाईले माफी मागेका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालयमा मन्त्री पाण्डेसँग आवेशमा आएर आफू बोलेको एवं सामाजिक सञ्जालमा लेखेको भनी बजगाईले माफी मागेका हुन्। भारतका स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदी नेपाल आइपुगेका छन्। नेपाली सेनाको मानार्थ महारथीको दर्जा ग्रहण गर्न उनी नेपाल आएका हुन्। उनलाई बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले मानार्थ महारथीको दर्जा प्रदान गर्ने कार्यक्रम रहेको नेपाली सेनाले जनाएको छ। भारतका स्थल सेना अध्यक्ष उपेन्द्र द्विवेदीलाई नेपाली सेनाको मुख्यालयमा बिहिबार गार्ड अफ अनर दिइने भएको छ। भारतीय सेना र नेपाली सेना बीचको परम्परा अनुसार उनलाई नेपाली सेनाको मानार्थ महारथी दर्जानी चिन्हले सम्मान गर्न लागि हो।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका वैकल्पिक केन्द्रीय सदस्य अर्जुन योगी सहित 16 जनाले सो पार्टीबाट राजीनामा दिएका छन्। सो पार्टीको दोलखा जिल्ला सेक्रेटरी समेत रहेका योगी सहित 16 जनाले बुधबार एक प्रेस विज्ञप्ति जारी गरी राजीनामा दिएको घोषणा गरेका हुन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा कंग्रेसले गिजोल्न खोजेको आरोप लगाएका छन्। सन् 2017मा तत्कालीन प्रचण्ड नेतृत्वको सरकारको पालामा कंग्रेसबाट परराष्ट्र मन्त्री रहेका डाक्टर प्रकाश शरण महतले BRI सम्झौतामा हस्ताक्षर गरेको उनले स्मरण गराएका छन्। सत्तारूढ दल नेपाली कांग्रेस र एमाले शीर्ष नेताहरूबीच सामाजिक सञ्जाल प्रयोग गरेर अफवाह फैलाउने काम भएको भन्दै मिलेर अघि बढ्ने सहमति जनाएका छन्। दुई दलका शीर्ष नेताहरूबीचको छलफलमा यस्तो सहमति भएको हो। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष प्यालेस्टाइनमाथि इजरायलले गरिरहेको हमला विरुद्ध प्रस्तुत हुनुपर्ने माग गर्दै विभिन्न राजनीतिक दल र नागरिक संस्थाले बुधबार ध्यानाकर्षण पत्र बुझाएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठसहित विभिन्न दल र नागरिक संस्थाका प्रतिनिधिले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका हुन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले लोक रिझ्याइको राजनीति गलत भएको बताएका छन्। बुधबार काठमाडौँमा विशिष्ट चलचित्रकर्मी परिचयपत्र वितरण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङमाथि कारवाही गर्न समस्या भएको संकेत गरेका छन्। सम्पूर्ण अधिकार कार्यकारीलाई दिएका कारण उत्पन्न समस्या समाधान गर्न सरकारलाई गाह्रो भइरहेको उनको भनाइ थियो। गृहमन्त्री रमेश लेखकले विकासमा राजनीति गर्न नहुने बताएका छन्। बुधबार कञ्चनपुरको कृष्णपुर नगरपालिकाले आयोजना गरेको स्वागत कार्यक्रममा बोल्दै गृहमन्त्री लेखकले कसैले पनि विकासमा राजनीति गर्न नहुने बताएका हुन्। वनमन्त्री ऐनबहादुर शाही ठकुरीले जलवायु सङ्कटका कारण प्रभावित क्षेत्रमा बालबालिकाको सुरक्षित र स्वस्थ जीवनको प्रत्याभूति गर्न सरकारले प्रभावकारी नीति र कार्यक्रमको कार्यान्वयनलाई प्राथमिकता दिने बताएका छन्। विश्व बाल दिवसका अवसरमा बुधबार आयोजित अन्तर्क्रियामा उनले सो कुरा बताएका हुन्। नेकपा एमाले मङ्सिर 7 गते गर्ने भ्रिकुटी मण्डपमा गर्ने भनेको सभाको स्थान परिवर्तन गरिएको छ। सभा दरबार मार्गमा आयोजना गर्ने एमाले जनाएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर 3 जिल्ला कमिटिको आयोजनामा एमाले सभा गर्न लागेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिले सरकार चलाइरहेका दल र नेताहरूबाट देश विकास हुन नसक्ने बताएका छन्। बुधबार सुदूरपश्चिमको डोटीमा आयोजित पार्टी कार्यक्रममा उनले अहिले सरकारमा र विपक्षमा रहेका दलहरूबाट देश विकास हुन्छ भन्ने विश्वास नभएको बताए। विद्युतीय कारोबार मुद्दामा पक्राउ परेका दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। भक्तपुर स्थित दुर्गा प्रसाईको घरबाट पक्राउ गरिएका 9 जनालाई प्रहरीले मुद्दा चलाउने भएको छ। प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानमा आबद्ध 9 जनालाई मुद्दा चलाउने निर्णय गरिएको हो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र रसियाका रसियन कम्युनिस्ट पार्टीका प्रतिनिधि मण्डलबीच भेटवार्ता भएको छ। बुधबार राजधानी काठमाडौँमा भएको द्विपक्षीय भेटवार्तामा नेपालको शान्ति प्रक्रिया, सामाजिक न्याय, मानवाधिकार, समाजवाद र लोकतन्त्र लगायतका विषयमा छलफल भएको हो। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले वीरगञ्जलाई आर्थिक राजधानी घोषणा गरी त्यसै अनुसार विकास गर्नुपर्नेमा जोड दिएका छन्। मुलुकमै सबैभन्दा बढी आर्थिक कारोबार हुने, बढी उद्योग धन्दा भएको वीरगञ्ज क्षेत्रलाई आर्थिक राजधानी घोषणा गर्नुपर्ने उनको भनाइ छ। काठमाडौँको माइतीघरमा सहकारी पीडितको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। सहकारी पीडितको जुलुसलाई प्रहरीले नेपाली सेनाको मुख्यालय प्रवेश गर्ने गेट नजिकै रोक्न खोजेपछि जुलुस अगाडि बढ्न खोज्दा प्रहरीले हस्तक्षेप गरेको हो। प्रहरीको कुटाइबाट केही प्रदर्शनकारी घाइते पनि भएका छन्। युवती प्रयोग गरेर बलात्कार मुद्दामा फसाउन खोजेको आरोपमा प्रहरी निरीक्षक इन्सपेक्टर बिनु साईमाथि अनुसन्धान जारी रहेको छ। इन्सपेक्टर साईसहित 6 जनालाई मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय ललितपुरमा पुगेको छ। काठमाडौँको बुढानीकण्ठमा जुवा खेलिरहेका 21 जना पक्राउ परेका छन्। बुढानीकण्ठ नगरपालिका वडा नम्बर 11 लसुन डाँडाको सार्वजनिक ठाउँमा सम्पत्तिको हार जित हुने गरी जुवा खेलिरहेका उनीहरूलाई पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। वैदेशिक रोजगारीमा न्युजिल्यान्ड पठाइदिने भन्दै ठगी गर्ने एकजना महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 4 घर भई भक्तपुरको मध्यपुर ठिमी बस्ने 24 वर्षीय नवीना दाहाल रहेकी छन्। भन्सार छरी गरी ल्याइएको 102 बोरा चाइनिज लसुन प्रहरीले पर्साबाट बरामद गरेको छ। प्रहरी कार्यालय पर्साले करिब 4,80,000 मूल्य बराबरको चाइनिज लसुन बरामद गरेको हो। काठमाडौँ महानगरपालिकाले सिप मेलाबाट तालिम लिएका 30 जना प्रशिक्षार्थीलाई मासिक न्यूनतम 18,000 रुपैयाँ पारिश्रमिक सहित विद्युतीय र अन्य सवारी साधन मर्मतको अन the जबका लागि पठाउने भएको छ। यसका लागि महानगरपालिका र चाङ्गुनारायण फाउन्डेसन बीच सम्झौता भएको छ। चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर पुनः मेमोग्राफी सेवा सुरुवात गरिएको छ। स्तर क्यान्सर पहिचानका लागि निकै उपयोगी मेसिन बिग्रिएपछि विगत 3 वर्षदेखि सेवा बन्द रहेको थियो। नयाँ मेसिन जडान गरी पुनः सेवा सुरु गरिएको हो।
सुनसरीको बराह क्षेत्र मन्दिर एरियामा नवनिर्मित प्रहरी चौकी भवनको बुधबार उद्घाटन गरिएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुमार खापुङले बराह क्षेत्र नगरपालिका 1 बराह क्षेत्र मन्दिर परिसरमा नवनिर्मित प्रहरी चौकी भवनको उद्घाटन गरेका हुन्। काभ्रेको पनौती नगरपालिकामा रहेको सिँचाइ आयोजनाको कुलो पुनर्निर्माणका लागि 1700 जनाभन्दा धेरैले श्रमदान गरेका छन्। 3 हप्तादेखि सुरु भएको कुलो पुनर्निर्माणको काम झण्डै 90% सकिएको छ। उच्च हिमाली भेगमा बसोबास गर्ने भेडापालक किसान चिसो बढ्न सुरु भएसँगै बेसी झर्न थालेका छन्। हिउँदामको सुरुवाती चरणमै चिसो धेरै बढ्न थालेपछि बाजुराको उच्च हिमाली भेगमा बसोबास गर्ने भेडापालक किसान चिसो छल्न बेसी झर्न थालेका हुन्। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा नेपालले 12 अर्ब 71 करोड 94 लाख 59 हजार रुपैयाँ बराबरको बिजुली भारत निर्यात गरेको छ। देशभित्र खपत गरी बढी भएको बर्खायामको 1 अर्ब 66 करोड 78 लाख 92 हजार युनिट विद्युत भारततर्फ निर्यात गरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। नेपाल आयल निगमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरबाट हवाई इन्धन डिपो 2084 मङ्सिरभित्रै स्थानान्तरण गर्ने भएको छ। विस्तृत अध्ययन प्रतिवेदन DPR तयारका लागि नेपाल आयल निगम सिनामङ्गल र पुल्चोक इन्जिनियरिङ संस्थानबीच द्विपक्षीय सम्झौता भएको छ। नेपाल राष्ट्र ब्याङ्कले कर्जा सूचना तथा कालो सूची सम्बन्धी नयाँ व्यवस्था प्रस्ताव गरेको छ। एकीकृत निर्देशनको यो व्यवस्थालाई परिमार्जन गर्न केन्द्रीय ब्याङ्कले मस्यौदा तयार पारेको हो। पैसा नभएको चेक काटे पनि कालो सूचीमा नपर्ने राष्ट्र ब्याङ्कको प्रस्ताव छ। बुधबार शेयर बजार परिसूचक नेप्से 9.09 अङ्कमा वृद्धि भएको छ। बजार बढे पनि कारोबार रकम भने घटेको छ। मंगलबार 10 अर्ब 46 करोडको कारोबार भएकोमा बुधबार 7 अर्ब 9 करोड बराबरको कारोबार भएको छ। प्लास्टिक नेपाल फाउन्डेसनको आयोजनामा मङ्सिर 13 देखि 15 गतेसम्म राजधानीको भ्रिकुटी मण्डपस्थित प्रदर्शनी स्थलमा चौथो अन्तर्राष्ट्रिय स्तरको प्लास्टिक प्रदर्शनी हुने भएको छ। प्लास्टिकको बहुआयामिक उपयोगमा भइरहेको विश्वव्यापी विस्तारबाट नेपाल समेत लाभान्वित भइरहेको सन्दर्भमा मेला हुन लागेको हो। स्पिन इभेन्ट्सको आयोजनामा चौथो अल नेपाल अन्तर ओडा टेबल टेनिस प्रतियोगिता हुने भएको छ। आगामी मङ्सिर 11 देखि 15 गतेसम्म उक्त प्रतियोगिता हुन लागेको हो। चर्चित टेनिस खेलाडी राफेल नाडालले सन्यास लिएका छन्। 38 वर्षीय नाडालले मंगलबार डेभिस कपमा आफ्नो अन्तिम खेल खेलेको बताएका छन्। टेनिसबाट सन्यासको घोषणा गर्दै नाडालले 20 वर्षको आफ्नो करियरमा आफूलाई प्रोत्साहित गरेका समर्थकलाई धन्यवाद समेत दिएका छन्। अमेरिकाले युक्रेनको राजधानी कीवमा रहेको आफ्नो दूतावास अस्थायी रूपमा बन्द गर्ने निर्णय गरेको छ। सावधानीका साथ दूतावास बन्द गर्ने र कर्मचारीलाई सुरक्षित ठाउँमा आश्रय लिन निर्देशन दिएको दूतावासले जनाएको छ। वार्तामा संलग्न पक्ष गम्भीर नभएको वार्ताबाट पछि हट्नु परेको कतारले स्पष्ट पारेको छ। इजरायल र हमास बीचको शान्ति सम्झौताका लागि मध्यस्थताबाट पछि हटेपछि कतारको विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै वार्ताबाट पछि हटेको जनाएको हो। रुसले युक्रेनको सिमानामा 50वटा युक्रेनी ड्रोन खसालेको दावी गरेको छ। शुक्रबार र बुधबार गरी ती ड्रोनहरू खसालेको दावी गरिएको हो। रुसी रक्षा मन्त्रालयको विज्ञप्ति जारी गरी रुसी सुरक्षा प्रणालीले 44वटा युक्रेनी ड्रोनहरू नष्ट गरेको जनाएको हो। ड्रोन आक्रमणले कुनै चोटपटक वा क्षति नपुर्याएको जनाइएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले एउटा संशोधित आणविक सिद्धान्तमा हस्ताक्षर गरेका छन्। आणविक शक्तिद्वारा समर्थित कुनै पनि देशले रुसमाथि गरेको परम्परागत आक्रमणलाई आफ्नो देशमाथि गरेको संयुक्त आक्रमण मानिने सिद्धान्तमा उल्लेख छ। भारतको दिल्ली सहित एनसीआरमा बढ्दो प्रदूषणलाई ध्यानमा राख्दै प्रतिबन्ध लगाइएको छ। दिल्ली सरकारले अब सरकारी कार्यालयमा 50% कर्मचारीले घरबाट काम गर्ने र 50% कार्यालयमा आउने घोषणा गरेको छ। र डोनाल्ड ट्रम्पले WWE की सहसंस्थापक लिन्डा म्याकमोहनलाई शिक्षा मन्त्री बनाउने घोषणा गरेका छन्। लामो समयदेखि ट्रम्पको सहयोगी रहँदै आएकी म्याकमोहनले ट्रम्पको पहिलो कार्यकालमा साना व्यवसाय प्रशासनको नेतृत्व गरेकी थिइन्। उनले ट्रम्पको चुनावी अभियानमा दशौं लाख डलर चन्दा पनि दिएकी थिइन्।
हामी निरन्तर न्युजमा छौँ। अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कंग्रेसको आकस्मिक प्रस्तावले प्रधानमन्त्री ओलीलाई तनाव। गगन थापाको नेतृत्वमा कंग्रेसले मन्त्री पठाउने तयारीले गठबन्धनमा तरङ्ग। आन्तरिक राजनीतिको समीकरणमा पनि उथलपुथलको संकेत। बीआरआईमा ऋण स्वीकार्न नसकिने कंग्रेसको अडानले प्रधानमन्त्री ओलीको चीन भ्रमण सङ्कटतर्फ। बीआरआईको चर्चापछि विदेशीहरू पनि सक्रिय। बीआरआई नगिजोल्न एमालेको चेतावनी।
हुन्छ, जब कार्यान्वयन गर्ने बेला हुन्छ त्यसपछि त्यसलाई गिजोल्ने खालको।
कंग्रेस एमालेको गठबन्धनकै बीच रुकुम पूर्वमा माओवादीका जगत वडा अध्यक्षमा निर्विरोध उम्मेद्वारले धोका दिएको भन्दै एमाले क्रुद्ध। जिल्ला समन्वय समिति कैलाली प्रमुखमा कंग्रेसकी टीका कुमारी निर्विरोध निर्वाचित।
जगत घरती मगर निर्विरोध निर्वाचित हुनुभएको छ। उहाँलाई हार्दिक बधाई दिन चाहन्छु पार्टीको तर्फबाट।
किर्तिपुर नगरपालिकाको मेयर पदका लागि 20 उम्मेद्वार प्रतिस्पर्धामा कंग्रेस एमाले एक्लै भिड्दा माओवादीलाई नेकपा यसको साथ निर्वाचन जित्ने आफ्नै रटान। र सर्वाधिक बलि दिइने बाराको गढीमाई मेलामा 50 लाख दर्शनार्थी आउने अनुमान। 5 वर्षमा एक पटक मात्रै मेला, विशेष पूजा अन्तिम चरणमा पुगेसँगै बढ्न थाले भक्तजन। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, मन्त्री परिषद स्थगित गरेर प्रधानमन्त्री मंगलबार साँझ राजनीतिक संयन्त्रको बैठकमा व्यस्त भए। मन्त्री परिषदलाई नै अवमूल्यन गरी राजनीतिक संयन्त्रलाई शक्तिशाली बनाइनु विधिसम्मत हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।